नमस्कार सबैजनालाई, इलेक्ट्रिसिटी र म्याग्नेटिजमको यो दोस्रो नम्बर भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी magnetic effect of electric current पढ्नेछौँ। बेसिकली यो टपिकको मतलब के हो नि कि जुन करेन्ट कुनै पनि वायरमा अगाडि बढ्छ नि, त त्यो कहिले पनि एक्लो हुँदैन। करेन्टको साथसाथमा जहिले पनि एउटा इन्भिजिबल म्याग्नेट, चुम्बक, इन्भिजिबल म्याग्नेट त्यसको साथै साथमा गइरहेको हुन्छ। त्यही हो यो topic, magnetic effect of electric current. त यो के हो, यो कन्सेप्ट कसरी आयो, सब बेसिक्सबाट नै सुरु गरौँ। यो कन्सेप्ट एउटा साइन्टिस्टले ल्याएको थियो सबभन्दा पहिला। त्यो साइन्टिस्टको नाम थियो ओर्स्टेड। त्यसले अर्कै काम गरिरहेको थियो तर यो गल्तीले खोजिदियो। त्यो एक्सपेरिमेन्टलाई हामी ओर्स्टेड एक्सपेरिमेन्ट भन्छौँ। के गरिरहेको थियो, जे पनि गरिरहेको थियो, त त्यो जब त्यसलाई यसको शङ्का आयो त कुन एक्सपेरिमेन्ट गर्यो, त्यही हो ओर्स्टेड एक्सपेरिमेन्ट। त्यसले के गर्यो, यसरी एउटा ब्याट्री लियो, ठिक छ, यो पोजिटिभ यो नेगेटिभ, यहाँ जडान, यहाँ केही छैन, यसरी गयो यसरी, र यहाँ एउटा स्विच लगाइदियो, ठिक छ, यो पोजिटिभ यो नेगेटिभ, यो हो स्विच, ठिक छ। अहिले यो यसरी अफ, यो अन, साइनमा बिर्सिरहेछु के हो, र यसरी मान्नुहोस् अहिले यो अफ छ मान्नुहोस्, यो अहिले अफ छ, यसरी अफ भन्छौँ नि, ठिक छ, यो अफ छ। अनि यसमा अफ छ त यो अफकोर्स यसमा तारमा के करेन्ट फ्लो हुँदैन। पहिला के गर्नुहोस्, यहाँ एउटा तपाई कम्पास लिनुहोस्। कम्पास थाहा छ नि के हो, यहाँ यसरी जडान गरिएको हुन्छ, ठिक छ। यो कम्पास बेसिकली एउटा इन्स्ट्रुमेन्ट हो जसले थाहा गर्छ कि नेपाल, I mean Nepal भनेको छु, यो वर्ल्डको नर्थ पोल कुन डाइरेक्सनमा छ। जस्तै यो नर्थ पोल भयो, यो साउथ पोल भयो कम्पासको। त कम्पास जहिले पनि, कम्पास बेसिकली एउटा चुम्बक हो, त्यो मतलब म्याग्नेट हो, जुन कुनै पनि यो ब्रह्माण्डमा कुनै पनि म्याग्नेटलाई यदि तपाईँ, मतलब ब्रह्माण्ड भनेको छु, अर्थमा, ओके, अर्थमा जुन पनि म्याग्नेटलाई यदि तपाईँ यसरी रस्सीले बाँध्नुभयो, त्यो हिसाबले राख्नुभयो कि त्यो इजिली मुभ गर्न सकोस्, त त्यो जहिले पनि नर्थ डाइरेक्सनमा, मतलब नर्थ पोलको डाइरेक्सनमा फेसिङ गर्छ, ठिक छ नि। मतलब पृथ्वीको आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ के, त त्यो म्याग्नेटिक पृथ्वीको आफ्नो म्याग्नेटिक फिल्ड जुन नर्थमा छ नि, त्यही नर्थ डाइरेक्सनमा यिनीहरूले पोइन्ट गर्छ फ्रिली भयो भने। अब के मतलब त्यसको बारेमा यति एक्सप्लेन गर्नु जरुरी थिएन, तर बेसिकली कम्पास त्यो हो। कम्पास बेसिकली केही होइन, एउटा सिम्पल म्याग्नेट हो, ठिक छ। यो मैले जे जे भने बिर्सिहाल्नुहोस्, अहिले मात्र यो बुझ्नुहोस्, एउटा सिम्पल म्याग्नेट हो कम्पास। अहिले केही भइरहेको छैन, अहिले यसमा करेन्ट तपाईँ छुनुहुन्छ केही हुँदैन, अहिले यसमा करेन्ट पनि फ्लो भइरहेको छैन। यसरी स्विचलाई अन गर्नुहोस्, करेन्ट फ्लो भयो यो डाइरेक्सनबाट यो डाइरेक्सनमा फ्लो हुन्छ। र जब यो फ्लो भइरहेछ नि, त्यो कम्पासलाई ध्यानले हेर्नुहोस्। तपाईँ के हेर्नुहुन्छ, त्यो जुन कम्पासको निडल छ नि त्यो माथि गइरहेको छ। माथि भनेको यो यस्तो छ नि, नर्थ साउथ, यस्तो भइरहेको छ, यस्तो माथिको डाइरेक्सनमा यस्तो, यो यस्तो आइरहेको छ अनि यो यस्तो माथि गइरहेको छ, ठिक छ नि, यस्तो। फेरि तपाईँ बन्द गरिदिनुहोस्, स्विचलाई बन्द गरिदिनुहोस्, फेरि यो जस्ताको त्यस्तै आइरहेको छ, जहाँ थियो त्यहीँ गइहाल्यो, यस्तो थियो फेरि यस्तै आइहाल्यो। के भइरहेको छ यहाँ? फेरि एकचोटि अझै, फेरि एकचोटि अझै, फेरि स्विच अन गर्नुभयो, फेरि यस्तो भयो, फेरि अफ गर्नुभयो, फेरि यस्तो भइहाल्यो। भनेको यो त हामीले बुझ्यो कि यो जुन कप्परको तार छ, कप्पर वायर, जब यसमा करेन्ट फ्लो भइरहेको छ नि, त्यसले केही न केही यस्तो गरिरहेको छ, जसको कारणले यो म्याग्नेट यस्तो घुमिरहेछ। अब धेरैजनाले जसको मतलब के भन्नु, धेरैजनाले यस्तो भन्छ कि कप्पर वायरसँग अट्र्याक्ट भएको होला यो म्याग्नेट, आखिर म्याग्नेटै हो नि, कप्पर वायरले अट्र्याक्ट भएको होला। तर होइन, म्याग्नेट तिनवटा कुराले मात्र अट्र्याक्ट हुन्छ, अरू पनि छ, तर तिनवटा मेन छ, आइरन, कोबाल्ट र निकेल। के यो आइरन हो? होइन। के यो कोबाल्ट हो? होइन। के यो निकल हो? होइन। भने योसँग म्याग्नेट अट्र्याक्ट हुँदैन।
यो कप्पर। सो बेसिकली यो अट्र्याक्ट हुँदैन यससँग, त्यसैले त नर्मल कन्डिसनमा अट्र्याक्ट भइरहेको छैन। त कसरी अट्र्याक्ट भइरहेको छ यसरी, कसरी यसले मतलब अट्र्याक्ट हुँदैन, कसरी यसले डिफ्लेक्ट भइरहेको छ, ठिक छ नि, कसरी डिफ्लेक्ट हुन्छ त त्यो जब जब करेन्ट फ्लो भइरहेको छ तब तब नै डिफ्लेक्ट भइरहेको छ, तब तब नै डिफ्लेक्ट भइरहेको छ। भनेको मतलब करेन्ट जब फ्लो हुन्छ त मेबी कुनै न कुनै तरिकाले यो जुन तार छ त्यो एउटा इन्भिजिबल म्याग्नेट बनाइरहेको छ, ठिक छ, जसले यसलाई यस्तो गरिरहेको छ, जसले यसलाई रिपेल गरेर यस्तो बनाइरहेको छ, त्यस्तो इन्भिजिबल म्याग्नेट। अब यसलाई कन्फर्म गर्न ओर्स्टेडले अरू केही थप एक्सपेरिमेन्ट गर्यो। सबैभन्दा पहिला त्यसले के गर्यो, यो पोलारिटीलाई चेन्ज गर्यो। यदि करेन्टैको कारण एउटा इन्भिजिबल म्याग्नेट बनिरहेछ, के करेन्टको डाइरेक्सन चेन्ज गर्नुहुन्छ त म्याग्नेटको डाइरेक्सन चेन्ज हुन्छ? त्यसले त्यही गर्यो। पहिला इन्भर्ट पोलारिटी गर्यो, टुई टुई, यो भयो नेगेटिभ, यो भयो पोजिटिभ। अब के हुन्छ, अब फ्लो हुन्छ यो डाइरेक्सनमा, यो डाइरेक्सनमा फ्लो हुन्छ। अब यो डाइरेक्सनमा फ्लो हुन्छ त हामी के हेर्छौँ कि अब यस्तो डिफ्लेक्ट हुन्छ। सो या यो त कन्फर्म भयो कि करेन्टले गर्दा ती कुनै न कुनै म्याग्नेटिक प्रड्युस भइरहेछ, जुन डिफ्रेन्ट जब डाइरेक्सनमा करेन्ट प्रड्युस भइरहेछ त डिफ्रेन्ट डाइरेक्सनमा म्याग्नेट पनि प्रड्युस भइरहेको छ। यो पहिलो कुरा। दोस्रो कुरा के यसले हेऱ्यो कि इन्क्रिज गर्यो यो करेन्टको भ्यालुलाई। यो ब्याट्री मान्ले 2 एम्पियरको छ, त्यसले 4 एम्पियर गर्यो, 5 एम्पियर गर्यो, इन्क्रिज करेन्ट गरेर हेऱ्यो। र त्यसले के हेऱ्यो कि जति जति इन्क्रिज भइरहेको छ, पहिला 2 एम्पियर थियो त यति घुमिरहेको छ, डिफ्लेक्ट भइरहेको छ, 4 एम्पियर भयो त यति, 5 एम्पियर त यति, भनेको जति बढिरहनु भयो त्यति नै यो म्याग्नेट पनि बढिरहेको छ, त्यो भन्न चाहेको हो कि यसले। सो ओर्स्टेडको एक्सपेरिमेन्टले यो त कन्फर्म गरिदियो कि हो यो जुन वायर छ त्यसमा जब करेन्ट फ्लो हुन्छ, ठिक छ, करेन्ट फ्लो हुन्छ, यदि फ्लो भएन भने केही त हेरिँदैन, जब करेन्ट फ्लो हुनु पर्यो, जब करेन्ट फ्लो हुन्छ तब एउटा इन्भिजिबल म्याग्नेट बन्छ, त्यसलाई हामी म्याग्नेटिक इफेक्ट भन्छौँ, ठिक छ, म्याग्नेटिक इफेक्ट अफ करेन्ट, त्यो करेन्टको कारणले एउटा इन्भिजिबल म्याग्नेट बनिरहेछ। यसको डेफिनेसन लेख्नुहोस्, the formation of magnetic field, ठिक छ। म्याग्नेटिक फिल्ड भन्नुको मतलब कुनै पनि म्याग्नेट बन्छ नि त, त्यो म्याग्नेटको साथसाथ म्याग्नेटिक फिल्ड पनि बन्छ। सो बेसिकली म्याग्नेट र म्याग्नेटिक फिल्ड साथ साथमा हुन्छ, म्याग्नेट भन्नुहोस् वा म्याग्नेटिक फिल्ड भन्नुहोस्। The formation of magnetic field around कसको अराउन्ड, एउटा वायरको, के कस्तो वायर, फेरि मात्र कपर यस्तो वायर लिनुभयो त त्यसमा थोरै न त्यो म्याग्नेट मतलब इन्भिजिबल म्याग्नेट बन्छ, त्यसमा फ्लो हुनु पर्यो current. The formation of magnetic field around a current carrying wire, त्यसमा करेन्ट हुनु पर्यो, करेन्ट क्यारिङ वायर। करेन्ट के हो थाहा छ नि, करेन्ट भन्नु मतलब फ्लो अफ चार्ज, जबसम्म त्यसमा चार्ज फ्लो भइरहेको छैन त्यो करेन्ट होइन। मात्र यस्तो एउटा कपरको वायर लिनुभयो त त्यसमा चार्ज फ्लो भइरहेको छैन त त्यसमा करेन्ट छैन। The formation of magnetic field around current carrying wire is called magnetic effect of current. बुझ्नुभयो? यो भयो ओर्स्टेडको एक्सपेरिमेन्ट, जसले भन्यो कि आखिरमा हो के, यो कुन कुरा भयो। अब यसमा धेरैजनाले सोध्छ कि किन, वाइ यस्तो किन हुन्छ कि जब चार्ज फ्लो गर्छ त त्यसले इन्भिजिबल म्याग्नेट प्रड्युस गर्छ, म्याग्नेटिक इफेक्ट प्रड्युस गर्छ। कुरा यो छ कि यसमा वाइ तपाईँ गर्न सक्नुहुन्न, किन? किनभने यो एउटा फन्डामेन्टल ल हो। फन्डामेन्टल ल भनेको यो यस्तो एउटा ल हो नि जसको माथि राखेर हामी फिजिक्सलाई बनाउँछौँ, यसको तल के छ हामीलाई थाहा छैन, यसकै माथि यो एक्सपेरिमेन्टले प्रुभेन छ र यसकै बेसिसमा हामी थरी थरीका लहरू बनाउँछौँ। तर यो एउटा फन्डामेन्टल ल हो, यसलाई हामी क्वेसन गर्न सक्दैनौँ, मतलब सक्छौँ तर अहिले हामीसँग यसको केही जवाब छैन। ठिक छ। The formation of magnetic field around current carrying wire is called magnetic effect of current, जुन एउटा फन्डामेन्टल ल हो। यसमा क्वेसन अहिले नगर्नु होला, साइन्टिस्ट बन्नु होला तब गर्नु होला भयो। अब हामी म्याग्नेटिक फिल्ड, म्याग्नेटिक इफेक्टको बारेमा अलिकति बुझिलियौँ, ठिक छ। म्याग्नेटिक इफेक्ट बारेमा भनिरहेछु, त्यसको बारेमा अलिकति डिटेलमा बुझ्नुहुन्छ, ठिकै छ। म्याग्नेटिक इफेक्ट, जब जब म्याग्नेटिक इफेक्ट भन्छ नि, भन्नुको मतलब त्यहाँ म्याग्नेट हामीलाई हेरिरहेको छैन तर पनि म्याग्नेटको गुणहरू हेरिरहेछ, म्याग्नेटिक प्रोपर्टिज, ठिक छ। भन्नुको मतलब म्याग्नेटको प्रोपर्टिज हेरेको छ, म्याग्नेट छैन त त्यसलाई हामी इन्भिजिबल म्याग्नेट पनि भन्न सक्छौँ, तर यस्तो टर्महरू फिजिक्समा युज हुँदैन, ठिक छ। इन्भिजिबल म्याग्नेट यो बुझ्नका लागि मात्र हो, ठिक छ। जस्तै इन्भिजिबल म्याग्नेट भन्नु मतलब have magnet properties, magnetic properties but no physical magnet, र त्यहाँ म्याग्नेट प्रेजेन्ट छैन, ठिक छ। त यो म्याग्नेटिक प्रोपर्टिजमा भनेको भन्नु मतलब त्यहाँ म्याग्नेट नभए पनि त्यसलाई म्याग्नेटको हरेक रुल फलो गर्छ कि, त्यसैले हामी त्यसलाई इन्भिजिबल म्याग्नेट भन्छौँ। जस्तै के के रुलहरू हुन्छ, पोल सबैभन्दा पहिला कुनै पनि म्याग्नेटको नर्थ पोल र साउथ पोल हुन्छ, हुन्छ बुझ्दैन? म्याग्नेटिक इफेक्टले बनेको जुन हुन्छ म्याग्नेट त्यसको पनि नर्थ र साउथ पोल हुन्छ। त्यति एक्ज्याक्टली हुँदैन तर पनि हुन्छ, ठिक छ नि। मतलब एक्ज्याक्टली पनि बनाउन सक्छौँ हामी आफैले यो पोल। त्यसपछि म्याग्नेटिक फिल्ड, कुनै पनि म्याग्नेटको म्याग्नेटिक फिल्ड हुन्छ, जुन यसरी म्याग्नेट छ, कुनै पनि म्याग्नेटको म्याग्नेटिक फिल्ड हुन्छ, यो नर्थ साउथ जुन नर्थदेखि लिएर यसरी साउथसम्म गएको हुन्छ, यसरी नर्थदेखि लिएर साउथसम्म गएको हुन्छ, नर्थदेखि साउथ, नर्थदेखि साउथ, ठिक छ। यो भित्र पनि गएको हुन्छ। त्यो चाहिँ यस्तो त म्याग्नेटिक फिल्ड पनि यो जुन इन्भिजिबल म्याग्नेटिक इफेक्ट छ त्यसलाई म्याग्नेटिक फिल्ड पनि बनाउँछ। म्याग्नेटिक फिल्ड जुन छ त्यसलाई हामी सिम्बलाइज गर्छौँ बीले, अनि यसको डाइरेक्सन जुन छ त्यो हामी नर्थको डाइरेक्सनमा लिन्छौँ, ठिक छ। म्याग्नेटको नर्थको भनेको यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन तपाईँ यो लिनुहुन्छ, यो डाइरेक्सन, किनभने नर्थ यो डाइरेक्सनमा छ, ठिक छ नि। यो इम्पोर्टेन्ट छ, हामी अगाडि डिस्कस गर्नेछौँ यसलाई। त्यसपछि म्याग्नेटिक प्रोपर्टिजहरू के, रिपेल र अट्र्याक्ट, ठिक छ। नर्थ नर्थ नजिक राख्नुभयो त त्यसलाई रिपेल गर्छ, नर्थ साउथ नजिक राख्नुभयो त्यसलाई अट्र्याक्ट गर्छ। र त्यस्तो रिपेल र अट्र्याक्ट पनि ल फलो गर्छ यसले। त्यस्तै अट्र्याक्ट आइरन, कोबाल्ट, निकेल, ठिक छ। यो फेरोम्याग्नेटिक मेटेरियल हो जसले म्याग्नेटलाई अट्र्याक्ट गर्छ, म्याग्नेटले अट्र्याक्ट गर्छ यिनीहरूलाई। तर यो म्याग्नेटिक इफेक्टले बनेको जुन म्याग्नेट छ त्यसले पनि अट्र्याक्ट गर्छ। सो बेसिकली भन्नु मतलब यो म्याग्नेट नै हो तर हामीलाई हेरिरहेको छैन, ठिक छ। करेन्टले त्यही म्याग्नेट प्रड्युस गर्छ। अब पढौँ एक्ज्याक्टली कस्तो हेर्ने, मतलब इन्भिजिबल छ तर पनि एक्सपेरिमेन्टमा हामी अलिकति इमेज बनाउन सक्छौँ कि कस्तो म्याग्नेट बनिरहेको छ, त त्यो पढौँ। अब त्यो इन्भिजिबल म्याग्नेटलाई हामी आफ्नो फिजिक्सको जादुले भिजिबल गरौँ, भनेको एक्ज्याक्टली भनौँ कस्तो म्याग्नेट बनिरहेको छ। त सिम्पल पहिला ल्याउँ कि मात्र एउटा वायर छ, त्यसैमा पहिला हामी हेरौँ कि कस्तो म्याग्नेटिक फिल्ड बनिरहेछ, त्यसपछि अलिकति कम्प्लेक्समा पुगौँ। सबभन्दा पहिला म्याग्नेटिक मतलब हामी म्याग्नेटलाई थाहा गर्न सक्छौँ। म्याग्नेट बेसिकली केही होइन, म्याग्नेटिक फिल्ड नै हो, ठिक छ नि। त म्याग्नेटिक फिल्डको पिक्चर आइहाल्यो नि त हामीले थाहा लागिहाल्छ कि म्याग्नेट कस्तो छ। सो म्याग्नेटिक फिल्ड भनेको म्याग्नेटिक फिल्ड नै म्याग्नेट हो बेसिकली, किनभने बिना म्याग्नेटिक फिल्डको म्याग्नेट हुँदैन, बिना फिल्डको म्याग्नेट हुँदैन। ल त्यस्तै यो म्याग्नेटिक फिल्ड र म्याग्नेट सेम कुरा हो अलमोस्ट, मतलब म्याग्नेटबाट म्याग्नेटिक फिल्ड निस्केको हुन्छ, तर यस्तो कुनै म्याग्नेट हुँदैन जसबाट म्याग्नेटिक फिल्ड ननिस्कोस्, दुवैजना एकैसाथ हुन्छ। So magnetic field around a स्ट्रेट वायर, स्ट्रेट वायर, ठिक छ। सिम्पलमा बुझौँ, पहिला एउटा स्ट्रेट वायर वा बुकमा धेरैजनाको बुकमा दिएको होला अ करेन्ट क्यारिङ वायर, ठिक छ। A straight current carrying wire लेखिरहेको छु म, स्ट्रेट करेन्ट क्यारिङ वायर, ठिक छ। यहाँ म्याग्नेटिक फिल्ड निकाल्नुको मतलब हामी बेसिकली जुन इन्भिजिबल म्याग्नेट छ नि त्यो कस्तो हेरिन्छ, त्यो हामी कस्तो भिजिबल छ, कस्तो मतलब त्यसले इफेक्ट हाल्छ त्यो हामी हेर्न चाहेको हो। भनेको बेसिकली त्यसलाई हामी फिल गर्छौँ, हामी हेर्न सक्दैनौँ तर हामी अलग अलग एक्सपेरिमेन्टले फिल गर्छौँ कि कस्तो सेपको म्याग्नेट छ। यही म्याग्नेटिक फिल्डले थाहा लाग्छ हामीलाई। सबैभन्दा पहिला के लिनु छ हामीलाई, एउटा स्ट्रेट, यसरी सफा सिधा स्ट्रेट करेन्ट क्यारिङ वायर। यो एउटा स्ट्रेट वायर भइहाल्यो जसमा करेन्ट यसरी फ्लो भइरहेको छ। अब करेन्ट कसरी फ्लो हुन्छ, यस यहाँ पोजिटिभ हुनु पऱ्यो, यहाँ नेगेटिभ हुनु पऱ्यो। सो बेसिकली यहाँ यसरी तारबाट जोडिदिनुहोस्, यो भइहाल्यो नेगेटिभ, यो भइहाल्यो पोजिटिभ, ठिक छ नि। तर सिम्प्लिसिटीका लागि म यसलाई मेटाइदिइरहेको छु, तर यस्तै जोडिएको हुन्छ तब नि करेन्ट फ्लो गर्छ। सो यसरी एउटा करेन्ट यसमा फ्लो भइरहेको छ, यो डाइरेक्सनमा माथि फ्लो भइरहेको छ। अब हामीले निकाल्नु छ यसमा म्याग्नेटिक फिल्ड कसरी बनेको छ, कुन डाइरेक्सनमा कस्तो बनेको छ। त हामी म्याग्नेटिक फिल्ड निकाल्न धेरै इजी टेक्निक छ, एक्सपेरिमेन्ट तरिकाको। यसको कुनै म्याथमेटिक्स छैन, एक्सपेरिमेन्ट मतलब म्याथमेटिक्स छ तर एक्सपेरिमेन्टले पनि गर्न सक्नुहुन्छ। के गर्नुहोस्, एउटा कम्पास लिनुहोस्, यहाँ एउटा कम्पास लिनुहोस्। एउटा कम्पास जब लिनुहुन्छ त कम्पासले जहिले पनि नर्थ डाइरेक्सनमा नै पोइन्ट गर्छ। त अर्थको नर्थ डाइरेक्सनमा अर्थको जुन म्याग्नेटिक पोल छ त्यो धेरै कमजोर हुन्छ एज कम्पेयर टु यसमा जुन फ्लो हुन्छ, त यससँग बढी यसको नर्थ डाइरेक्सन फलो गर्न सुरु गर्छ के। सो हामीले हेरिरहेको छैन तर यो म्याग्नेटलाई, यो जुन कम्पास छ त्यसलाई हेरिन्छ नर्थ म्याग्नेट भनेको त्यसलाई फिल गर्न सक्छ। त्यसै गर्नुभयो त के हुन्छ, यस्तो यो डाइरेक्सनमा कम्पासले हेरायो, ठिक छ। एक नम्बर एउटा डाइरेक्सन थाहा लाग्यो, ठिक छ। भनेको के यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, एउटाले के हुन्छ, अरू कति के गरौँ। सो यहाँ कम्पास राख्नुहोस्, यहाँ कम्पास राख्नुभयो त्यो यस्तो, ठिक छ। फेरि यहाँ कम्पास राख्नुभयो त्यो यस्तो, यहाँ कम्पास राख्नुभयो त्यो यस्तो, यहाँ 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 यहाँ। सो बेसिकली कम्पास राख्नुभयो नि त यहाँ राख्नुभयो त यस्तो यस्तो हुँदै जान्छ, भनेको सर्कुलर तरिकाले म्याग्नेटिक फिल्ड बनेको छ। जब यसरी माथितर्फ करेन्ट गइरहेको छ, सो यसरी सर्कुलर यहाँ यस्तो भएको छ, यस्तै यसरी गएर यसरी यो मान्नुहोस् करेन्ट छ, यस्तै करेन्ट गइरहेको छ, त्यो यस्तो बनेको छ, यस्तो यो डाइरेक्सनमा, ठिक छ। करेन्टको डाइरेक्सन के छ, यहाँ यो करेन्ट भइहाल्यो, अनि यो म्याग्नेटिक फिल्डको डाइरेक्सन के छ, यस्तो। यो डाइरेक्सन हामी एन्टी क्लकवाइज भन्छौँ, भनेको क्लकको उल्टो डाइरेक्सन। क्लक कुन डाइरेक्सनमा जान्छ, यो डाइरेक्सनमा, यो डाइरेक्सनमा, यो डाइरेक्सनमा क्लक जान्छ कि जाँदैन, 12 1 2, र यो डाइरेक्सनमा गइरहेको छ उल्टा, यानि कि एन्टी क्लकवाइज। यहाँ बी जुन छ म्याग्नेटिक फिल्ड त्यो एन्टी क्लकवाइज डाइरेक्सनमा, ठिक छ। फेरि यो पोइन्टमा यस्तो आयो, फेरि यो पोइन्टमा फेरि यस्तो आउँछ, फेरि यो पोइन्टमा यस्तो आउँछ, फेरि यो पोइन्टमा यस्तो आउँछ, ठिक छ। फेरि यो पोइन्टमा यस्तो आउँछ, ठिक छ, बराबर बराबर चारैतर्फ। फेरि यो पोइन्टमा यस्तो आउँछ। सो बेसिकली पुराको पुरा एउटा यस्तो घेरामा बन्द हुन्छ बेसिकली, ठिक छ। हरेक पोइन्टको आफ्नो आफ्नो करेन्ट हुन्छ। अब त्यस्तै मानिलियो यस्तो वायर छ जुन यो डाइरेक्सनमा गइरहेको छ, त त्यस्तै यो डाइरेक्सनमा करेन्ट गइरहेको छ, त त्यस्तै म्याग्नेटले तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ थाहा छ यसै गर्नु छ, ठिक छ, यहाँदेखि यहाँ। तर यो अलिकति कन्फ्युजिङ हुन्छ कि यस्तो सिम्पल गरिरहेको छु त तपाईँले कन्फ्युजन भइरहेको छैन, तर जसरी धेरैवटा तारहरू आइहाल्छ नि त यो धेरै कन्फ्युजिङ हुन्छ, थाहा लाग्दैन कि यो म्याग्नेटिक फिल्डको डाइरेक्सन के छ, एन्टी क्लकवाइज कि क्लकवाइज छ। जस्तै यो पनि छ त यो यस्तो हुन्छ, हेर्नुहोस् यस्तो मैले बनाउनु पर्थ्यो, गल्ती गरिदिएँ कि गर्दैन, अनि यो गल्तीले गर्दा मेरो पुरा पुरा क्यालकुलेसन मिस्टेक भइहाल्थ्यो। सो त्यसको लागि हामीले मतलब हामीले हैन जुन जसले पनि दिएको छ मलाई थाहा छैन, म्याक्सवेलले दिएको थियो। म्याक्सवेलले एउटा नियम निकालेको थियो जसलाई हामी Maxwell's right hand thumb rule भन्छौँ। नामैमा पुरा पुरा रुल भनिदिएको छ। म्याक्सवेलले दिएको थियो राइट ह्यान्ड, यो right hand thumb rule. यसले के भन्छ, यो हो थम्ब, यो थम्ब, यो हो हाम्रो मुठी, ठिक छ। यसले के भन्छ कि यो जुन थम्ब छ त्यो थम्बलाई करेन्टको डाइरेक्सनमा राख्नुहोस् र यो जुन तपाईको औँठा छ भनेको यो फिङ्गर्सहरू छ त्यसलाई कर्ल गर्नुहोस् त्यही डाइरेक्सनमा। यसरी जस्तै यो करेन्टको डाइरेक्सनमा थम्ब राख्नुहोस्, यो जस्तै छ यो डाइरेक्सनमा मानिलिनुहोस् छ, ठिक छ। त्यो यो सिधै सिधै पहिला बनाऊ, करेन्टको डाइरेक्सनमा पहिला थम्ब राख्नुहोस् सुई, त्यसपछि यो फिङ्गरलाई हेर्नुहोस्, यो फिङ्गर घुमाउनुहोस्, ठिक छ। करेन्टको डाइरेक्सनमा राखेर घुमाउनुहोस् अगाडितर्फ। त यो जुन डाइरेक्सनमा घुम्छ त्यही हो म्याग्नेटिक फिल्डको direction, magnetic field B, current I. So basically current र यसको म्याग्नेटिक फिल्ड यस्तो, सो यस्तो, यो जस्तो वायर भइहाल्यो मान्नुहोस् यस्तो, यो के छ यस्तो, यस्तो छ यसको यस्तो, बुझ्नुभयो, यस्तो भित्रबाट बाहिर आएको छ, बुझ्नु। सिम्पल छ। करेन्ट जुन डाइरेक्सनमा फ्लो गरेको छ त्यो डाइरेक्सनमा औँठा राख्नुहोस् अनि यसरी मोडिदिनुहोस्, त्यही हो के त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सन। यो पोइन्टमा थाहा गर्नु छ त यो पोइन्टमा यस्तो राख्नुहोस् अनि यो घुमाउनुहोस्, यो पोइन्टमा थाहा गर्नु छ त यो पोइन्टमा यस्तो राख्नुहोस्, यस्तो घुमाउनुहोस्, त्यही भइहाल्यो Maxwell right hand thumb rule जसले भनिदिन्छ। एकचोटि ट्राई गर्नुहोस् त, यो डाइरेक्सनमा, सरी सिम्पल मात्र यो उल्टो डाइरेक्सन मानिलिनु दिएको छ। अब यसलाई ट्राई गर्नुहोस् त, यसको म्याग्नेटिक फिल्डको डाइरेक्सन के हुन्छ ट्राई गर्नुहोस् आफैले, गर्नुभयो, सिम्पल छ। पहिला यो औँठा करेन्टको डाइरेक्सनमा, करेन्टको डाइरेक्सन के हो, यो नो, यो सुई, यो डाइरेक्सन हो करेन्टको। अब घुमाउनुहोस् यताबाट, भनेको यताबाट यो जुन पोइन्ट जान्छ यस्तो मान्नु गोलो बनाइदिए यो पोइन्टको, सो यता भनेको यो डाइरेक्सनमा गइरहेको छ, यता भित्रतर्फ गइरहेको छ अनि बाहिर यसरी निस्किरहेको छ, बुझ्नुभयो। ट्राई गर्नुहोस् यस्तो, यसको ट्राई गर्नुहोस्, ठिक छ, यस्तो हुन्छ यसको, ठिक छ। ए सरी, यस्तो यस्तो भित्र गइरहेको छ अनि यो बाहिर आएको छ, ठिक छ, बुझ्नुभयो। Magnetic field around a straight current carrying wire, straight current carrying wire, current carrying वायरलाई direct यही ठिक थियो, ठिक छ, जे पनि होस्, बुझ्नुभयो। यसरी म्याग्नेटिक फिल्ड प्रड्युस भइरहेको छ जसमा जुन पनि कुरा यहाँ कम्पास लग्नुभयो त यो कम्पासले यो नर्थ डाइरेक्सनमा, यो मतलब म्याग्नेटिक फिल्ड भन्नुको मतलब के हो, यो डाइरेक्सन भन्नुको मतलब यो हो नर्थ, यो म्याग्नेटिक फिल्डको डाइरेक्सन भन्नुको मतलब यो नर्थ। त्यहाँ कम्पास यहाँ राख्नुहुन्छ र त्यही नर्थ डाइरेक्सनमा फेस गर्छ, भनेको यसको थ्रु फेस गर्छ। अब यस सम्बन्धी एउटा तपाईँ एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा के के पढ्नु थियो, यो पढ्नु थियो, त्यसपछि एउटा एक्सपेरिमेन्ट पनि के मान्नुहोस्, यस्तो एउटा कार्डबोर्डको पेपर छ, यस्तो एउटा कार्डबोर्डको पेपर छ, त्यसमा एउटा तपाईँ तामाको रड लगाइदिनुहोस् अनि यसलाई यसरी ब्याट्रीले कनेक्ट गरिदिनुहोस्, ठिक छ। यता पोजिटिभ राख्नुहोस्, यता पोजिटिभ राख्नुहोस्, यता नेगेटिभ राख्नुहोस्, ठिक छ। यसरी फ्लो हुन्छ करेन्ट। करेन्ट फ्लो हुनको कारणले यसको म्याग्नेटिक फिल्ड बन्छ, यो डाइरेक्सनमा यस्तो बन्छ म्याग्नेटिक फिल्ड हो, यो डाइरेक्सन यस्तो, ठिक छ, यो प्लेन छ मान्नुहोस्, यो प्लेन छ, सो यो वायर छ, त्यो यस्तो पुरा यो प्लेनमा यस्तो गोलमटोल बन्छ, यो डाइरेक्सनमा हुँदै हुँदै यो डाइरेक्सनमा। अब के गर्नुहोस्, अहिले अफ गर्नुहोस्, अहिले यो ब्याट्रीलाई तोडिदिनुहोस्, अहिले अफ गर्नुहोस् अनि यसमा आइरनको धुलो राख्नुहोस्, आइरन डस्ट। अब तपाईँ आफ्नो साइन्स ल्याबमा जानुहोला, यसरी राख्नुभएको छ सरहरूले त ठिकै छ, त्यहाँबाट आइरन डस्ट उठाउनुहोस्, आइरनको टुक्रा टुक्रा हुन्छ, त्यो डस्ट उठाएर यहाँ कार्डबोर्डमा राखिदिनुहोस्। ठिक छ, यस्तो कार्डबोर्ड छ, यहाँ राखिदिनुहोस्। अब के गर्नुहोस्, यसलाई फेरि जोडिदिनुहोस्, नेगेटिभ पोजिटिभ। अब चाहिँ जोड्नुहुन्छ त अलिकति तपाईँ हेर्नु सक्नुहुन्छ कि यो बिस्तारै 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 हल्लिरहेछ, यस्तो बिस्तारै बिस्तारै हल्लिरहेको छ, त त्यो अलिकति टाइम लाग्छ र मेबी हुन पनि सक्दैन। त्यसको कारणले त्यसलाई फास्ट गर्न अलिकति यसरी टुन्दैन गर्नुहोस्, यसले पुरा पुरा अलिकति माथि जान्छ तल आउँछ, जसको कारणले के हुन्छ, यो सबै के हुन्छ, आइरन डस्ट जुन छ नि त्यो म्याग्नेटिक फिल्डको कारणले यसमा आइरन पनि म्याग्नेटिक गुण आइहाल्छ। थाहा छ नि, आइरनलाई म्याग्नेटले टसाउनुहुन्छ र त्यो आइरन फेरि अरू आइरनलाई टसाउन सक्छ। बेसिकली म्याग्नेटले आफ्नो गुण यदि आइरनमा ट्रान्सफर गरिदिन्छ, सो त्यस्तै यो म्याग्नेटिक फिल्डले आइरनहरूमा आफ्नो गुण ट्रान्सफर गरिदिन्छ म्याग्नेटको, जसको कारणले यिनीहरू यस्तो अट्र्याक्ट हुन्छ, यो नर्थको डाइरेक्सनमा फेस गर्न थाल्छ। यो एउटै थोरै नहुन्छ, यस्तो धेरैवटा बन्छ। ठिक छ नि, एउटा इक्जाम्पलको लागि बनाइरहेको छु, यहाँ बनाएको छु, तर यस्तो धेरैवटा हुन्छ, डिपेन्डिङ अपन कति करेन्ट छ त्यो हिसाबले यति बढी बन्छ। ठिक छ नि, त्यस्तो धेरैवटा बनेको हुन्छ। र यो सबै जति पनि आइरनको छ त्यो यस्तो नर्थ डाइरेक्सनमा यसरी अलाइन हुँदै जान्छ, जति पनि डस्ट छ यसरी नर्थ डाइरेक्सनमा अलाइन हुँदै जान्छ। अनि तपाईँ यस्तो प्याटर्न हेर्नुहुन्छ, यस्तो यस्तो सर्कुलर प्याटर्न हेर्नुहुन्छ, जसले कन्फर्म भइहाल्छ कि यसमा जुन म्याग्नेटिक फिल्ड छ त्यो सर्कुलर नै छ। ठिक छ नि, बुझ्नुभयो? पर्फेक्ट। नेक्स्ट अब हामी स्ट्रेट वायरमा पढियो र यो एउटा फन्डामेन्टल हो कि स्ट्रेट वायरमा यो राइट ह्यान्ड थम्ब रुलले तपाईँ निकाल्न सक्नुहुन्छ म्याग्नेटिक फिल्ड। अब यही यो जुन कुरा छ नि यो त्यति राम्रो म्याग्नेट बन्दैन, किन? किनभने यहाँ हेर्नुहोस् न, यहाँ कसैले सोधिन्छ नर्थ पोल कहाँ छ, साउथ पोल कहाँ छ भन्न सक्नुहुन्छ? मतलब ठिक छ यो डाइरेक्सनमा छ त यो डाइरेक्सनमा नर्थ पोल छ, तर कहाँ छ नर्थ पोल, साउथ पोल कहाँ छ? बेसिकली के हुन्छ नि, एउटा स्ट्रेट वायरमा नि नर्थ र साउथ पोललाई हामी डिफ्रेन्सिएट गर्न सक्दैनौँ के, त यो नर्मल म्याग्नेट जस्तो युज गर्न सक्दैनौँ, त्यस अरू कामका लागि युज गर्छौँ। तर हामीलाई यदि नर्मल म्याग्नेट यो तारबाट नै हामी नर्मल म्याग्नेट बनाउन सक्छौँ, मतलब इन्भिजिबल, एक्चुअल इन्भिजिबल म्याग्नेट बनाउन सक्छौँ, त त्यसलाई अलिकति हामी मोडिफाई गर्नुपर्छ। त्यो मोडिफाई गरेर हामी एक्चुअल टाइपको म्याग्नेट बनाउन सक्छौँ, जसलाई हामी भन्छौँ magnetic field around a solenoid. Magnetic field around a solenoid. Basically solenoid के हो, एउटा पाइप लिनुहोस्, त्यसपछि एउटा तार लिनुहोस्, यो तारलाई यसरी गरेर यसरी पछाडिबाट यसरी तार लिनुहोस्, यसरी पछाडिबाट ल्याउँदै फेरि अगाडि ल्याउनुहोस्, पछाडिबाट बेर्दै बेर्दै फेरि अगाडि ल्याउनुहोस्, फेरि यसरी फेरि पछाडिबाट अगाडि ल्याउनुहोस्, फेरि बेर्नुहोस्, फेरि बेर्नुहोस्, ठिक छ, यसरी। सो यस्तो तारले बेर्दिनुहोस्। अब यो जुन पाइप छ त्यसलाई निकालिदिनुहोस् आफै, ठिक छ, म निकालिरहेको छैन, ठिक छ नि, तर निकालिदिनुहुन्छ त राम्रै हुन्छ, वा जसमा लेप्टिनु भएको छ त्यस्तो पनि हुन्छ त काम चलिहाल्छ, ठिक छ। त यसैलाई हामी सोलेनोइड भन्छौँ, वायर लपेटिएको स्ट्रक्चरलाई, ठिक छ। यसको डेफिनेसन तपाईँ लेख्न सक्नुहुन्छ कि डेफिनेसन के छ, wire coiled around a pipe, ठिक छ, त्यस्तो लेख्न सक्नुहुन्छ सोलेनोइड, ठिक छ। यो हो solenoid, wire coiled around a pipe, यो सोलेनोइड भइहाल्यो।
यसको फाइदा के हुन्छ एकचोटि हेरौँ, ठिक छ नि। भनेको यसमा हामीलाई म्याग्नेटिक फिल्ड थाहा गर्नु छ कि यो सोलेनोइड जुन छ त्यसमा म्याग्नेटिक फिल्ड कस्तो प्रड्युस हुन्छ। त पहिला करेन्ट पास गर्नु पर्यो। करेन्ट पास गर्नको लागि हामी यहाँ पोजिटिभ करेन्ट दियौँ, ठिक छ। यहाँ पोजिटिभ भनेको यो डाइरेक्सनमा करेन्ट फ्लो भइरहेछ, यो डाइरेक्सनमा गयो, यो डाइरेक्सनमा, त्यसपछि त्यो डाइरेक्सनमा, के तलपट्टि फेरि यो डाइरेक्सनमा आयो, यो डाइरेक्सनमा गयो, फेरि तलपट्टि त्यो डाइरेक्सनमा यस्तो, फेरि यो डाइरेक्सनमा, फेरि यो डाइरेक्सनमा, फेरि यो डाइरेक्सनमा, अनि फेरि यो डाइरेक्सनमा हुँदै हुँदै यहाँ आइहाल्यो, ठिक छ नि। सो अब यो थाहा गरियो त अब हामीलाई म्याग्नेटिक फिल्ड थाहा गर्नुपर्छ। त पहिलो जुन रुल पऱ्यो थियो त्यसैबाट हामी म्याग्नेटिक फिल्ड थाहा गर्न सक्छौँ। के गर्नुहोस्, पहिले यो हात राख्नुहोस् तपाईँको, अनि यो हात मोड्नुहोस्, कुन डाइरेक्सनमा करेन्ट मतलब तपाईँको हेराइरहेको छ, यो डाइरेक्सनमा यस्तो, यो डाइरेक्सनमा हेराइरहेको छ, छ कि छैन, यस्तो गोलो, यस्तो गोलो, यहाँ पनि यस्तो गोलो, ठिक छ। त्यस्तै गर्नुहुन्छ, म यस्तो बनाएको पनि छु, ठिक छ। यो हेरिरहेछ तपाईँले, यस्तो एरो, यो यस्तो एरोबाट यस्तो गर्नुहोस् यही डाइरेक्सनमा, यो यस्तो एरोबाट यही गर्नुहोस् यही डाइरेक्सनमा, ठिक छ नि, यही गोलो, यो यस्तो गर्नुहोस् यही डाइरेक्सनमा, यो यस्तो गर्नुहोस् यही डाइरेक्सनमा, जुन पनि एरोबाट लिनुहोस्, ठिक छ नि। यो कपीमा त्यति राम्रोसँग बुझ्दैन किनभने यो सिधा र यो उल्टा छ नि, त तपाईँलाई लाग्छ क्यान्सल हुन्छ, तर त्यस्तो होइन, सबै एउटै डाइरेक्सनमा। एउटा पेन छ नि त त्यसमा यस्तो सर्कुलर बनाएर ट्राई गर्न सक्नुहुन्छ, सबै यही डाइरेक्सनमा हुन्छ, सबै एउटै डाइरेक्सनमा, ठिक छ। यो यस्तै छ नि, सबै एउटै डाइरेक्सनमा गर्छ यस्तो, सबै यही डाइरेक्सनमा, सबै यही डाइरेक्सनमा। यसले के हुन्छ बाँकी यताउता यस्तो यस्तो कटिहाल्छ। यो जुन रेडियल छ नि त्यो यताउताको फोर्सले गर्दा भनेको यही एकाअर्कोलाई काटिदिन्छ र बच्छ के नि मात्र यो डाइरेक्सनको, भनेको यो डाइरेक्सनमा जुन निस्किएको हुन्छ त्यही बचेको हुन्छ। त यो जुन डाइरेक्सनमा निस्किएको छ त्यो हो के नर्थ पोल भइहाल्यो, किनभने मतलब म्याग्नेटिक फिल्डको जुन डाइरेक्सन छ त्यो नर्थ पोल, ठिक छ। अनि यो आएर यस्तो भित्र गएको हुन्छ किनभने यो डाइरेक्सनमा म्याग्नेटिक फिल्डको डाइरेक्सन भन्नु मतलब यो डाइरेक्सनमा साउथ छ, यो डाइरेक्सन नर्थ, साउथ भनेको भित्र जानु, ठिक छ। यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तै घुमेर यस्तो छ, हो, ठिक छ। फेरि यस्तो बनाइदिइरहेको छु, फेरि यस्तो बनाइदिइरहेको छु। सो बेसिकली यस्तो बनिहाल्छ। र यो तपाईँ हेरेर केही फिल भइरहेको छ तपाईँलाई? नर्मल जुन हाम्रो म्याग्नेट हुन्छ नर्थदेखि साउथ, त्यो पनि यस्तै हुन्छ कि हुँदैन? सो बेसिकली हामी नर्मल म्याग्नेट बनाइदियौँ सोलेनोइडको युज गरेर। अब यसले तपाईँ नर्मल बार म्याग्नेट जस्तो युज गर्न सक्नुहुन्छ, यस्तो म्याग्नेट जस्तो, जहाँ जहाँ यस्तो म्याग्नेट लाग्छ नि त्यहाँ त्यहाँ यस्तो म्याग्नेट लगाएर तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन। बेसिकली यो म्याग्नेट नै हो, तर बिना यो म्याग्नेटको, इन्भिजिबल म्याग्नेट। बुझ्नुभयो? ओके, अब यदि यो बुझ्नुभयो सो एउटा अझ हामीले पढ्नु छ कि बारम्बार जुन छ तपाईँले यस्तो नगर्नु परोस्, त्यसैले एउटा अझ छ, किनभने अलग अलग सोलेनोइडमा अलग अलग तरिका हुन्छ। सो त्यसैले एउटा सिम्पल म्याक्सवेलले यसमा पनि रुल दिएको छ, Maxwell's hand grip rule, hand grip rule नामले सब कुरा भनिदिएछ। Maxwell hand grip, right hand grip, ठिक छ, राइट ह्यान्ड ग्रिप भन्नु पर्थ्यो, राइट ह्यान्ड ग्रिप रुल। सबभन्दा पहिला राइट ह्यान्ड लिनुहोस्, ग्रिप गर्नुहोस्, केलाई ग्रिप गर्नु छ त्यो यस्तो छ, यस्तो छ नि, त तपाईँलाई यो करेन्टको डाइरेक्सन ग्रिप गर्नु छ, यो फिङ्गर करेन्टको डाइरेक्सन, यहाँ कुन करेन्टको डाइरेक्सन छ, कुन डाइरेक्सनमा छ, ग्रिप गर्नु छ। सो यस्तो गरेर यस्तो छ, हो, यस्तो गरेर यस्तो माथितर्फ गइरहेको छ, यस्तो यो छ, ठिक छ। कुन डाइरेक्सनमा गइरहेको छ करेन्ट, यो डाइरेक्सनमा। त मैले यस्तो ग्रिप गरिदिएँ, त ग्रिप गरेपछि ग्रिप गरेपछि जुन यो औँठा तपाईँको छ कुन डाइरेक्सनमा, यस्तो ग्रिप गरे औँठा यो डाइरेक्सनमा गइरहेको छ। ग्रिप गरेपछि ठिक छ, यो तपाईँको थम्ब जुन छ, जुन राइट डाइरेक्सनमा पोइन्ट गर्छ त्यो डाइरेक्सन भइहाल्यो म्याग्नेटिक फिल्डको, ठिक छ। म्याग्नेटिक फिल्ड बीले भन्छौँ हामी। सो बेसिकली यस्तो छ, ठिक छ। यो हुँदै हुँदै यस्तो हुँदै हुँदै यस्तो आएको छ। सो यो यही म्याग्नेटिक फिल्डको डाइरेक्सन छ कि छैन? हो त्यो, ठिक छ। त्यस्तै मान्नुहोस् यसको अपोजिट गरिदिनु भयो, अपोजिट गरिदिनु भयो त यस्तो हुन्थ्यो, ठिक छ। यस्तो गरिदिनु भयो त यस्तो गर्नुहोस् आफ्नो, ठिक छ। त बेसिकली त्यो म्याक्सवेल राइट ह्यान्ड थम्बे रुल जस्तो छ, तर पुरा पुरा अपोजिट। त्यहीबाट यो निकालिएको छ, ठिक छ नि। तर यो सिम्पल हुन्छ, याद राख्नु होला। स्ट्रेट वायरमा Maxwell right hand thumb rule, थम्बले के पोइन्ट गर्छ स्ट्रेट वायरमा करेन्ट, I mean current, र यो फिङ्गरहरूले म्याग्नेटिक फिल्ड। यसमा उल्टो छ, फिङ्गरले म्याग्नेटिक फिल्ड थाहा गर्छ अनि यो थम्बले म्याग्नेटिक फिल्ड थाहा गर्छ, फिङ्गर्सहरूले करेन्टको डाइरेक्सनमा थाहा गर्छ, मतलब करेन्टको डाइरेक्सनमा मोडिन्छ, ठिक छ नि। सो यो भयो तपाईँको के ओर्स्टेडको एक्सपेरिमेन्ट र म्याग्नेटिक इफेक्ट अफ करेन्ट, कि कसरी म्याग्नेटिक मतलब करेन्टले कसरी म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो भयो। कसरी कुनै पनि करेन्ट कहिले पनि एक्लो हुँदैन, त्यससँग जहिले पनि म्याग्नेट रहिरहन्छ। यदि यस्तो घुमाइदिनु भयो त सोलेनोइड मस्ट म्याग्नेट रहन्छ, एउटा स्ट्रेट वायर छ त्यसमा पनि म्याग्नेट रहन्छ, बिना नर्थ साउथको, मतलब हुन्छ तर डिस्क्रिट हुँदैन जस्तो यसको हुन्छ, ठिक छ नि। त यो कुरा भइहाल्यो। नेक्स्ट हामी पढ्नेछौँ अब के म्याग्नेटिक फ्लक्स अर्थात् मोटर कसरी काम गर्छ त्यस्तो टाइपको, ठिक छ। पढाइ गरिदिनुहोस् ल।